Thank you बहिनीले त्यस्तो भनिदिएकोमा होइन। आफैलाई हेर्दा चाहिँ म त घिनलाग्दो चौरी परेछु नि हे प्रभु भन्ने थिएँ कि भनेको थिएँ होइन। तर बहिनीले त्यस्तो भनिदिँदा त आमा मलाई त कस्तो हौसला आयो, अबि फेरि अर्कोसँग लभ गरौँ कि
ला। हेलो नमस्ते तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। परबाट हेर्दा हाँस्दैछ। अन्त आज चाहिँ है 7 बजिसक्यो, मेरो दिदीहरू जानुहुन्छ फर्केर हो यहाँबाट। अनि दिदीको रिपोर्ट चाहिँ अझै 5 दिनमा आउँछ भन्नुभएको थियो अस्ति, 26 तारिक गरेको टेस्ट, 5 दिन बस्नुभयो दिदीहरू र हिजो गएको थियो, हिजो पनि आएन होइन। अब चाहिँ 3 दिन जस्तो लाग्छ अरे त्यो एमआरसिपीको रिपोर्ट आउनु चाहिँ। अनि दिदीहरू चाहिँ यत्रो दिन के गर्नु, बरु हामी जान्छु आज, अनि तिमीले रिसिभ गरिदिनु, अब पर्सि रिसिभ गरेर चाहिँ डक्टरलाई तिमीले देखाइदिनु। अनि चाहिँ के भन्छ के के भएको रहेछ के भयो डक्टरले भन्नुहुन्छ। अन्त अब दबाई पानी के हो कसो हो अनि त्योहरू चाहिँ सबै तिमीले नै अब किनकान गरेर अनि चाहिँ पठाइदिनु। अनि कसरी खानुपर्ने रहेछ के गर्नुपर्ने रहेछ भनेर चाहिँ भन्नुभयो हो दिदीले। अब दिदीहरूको पनि यस्तो नि त, अब गएर मकैहरू छर्नुपर्छ हो बस्तीमा त त्यस्तै हो नि, मकै छर्नु पर्यो के के गर्नु। अनि चाहिँ तपाईँहरूलाई चाहिँ मेरो एक ताल चाहिँ फुल नदेखाइ चाहिँ म सक्दिनँ होइन। इस हेर्नुहोस् है कस्तो मजाले फुलेको छ, इस हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् हो, एकदमै मजाले फुलेको छ हो फुल चाहिँ हो। अनि यहाँ चाहिँ यो चाहिँ तयारी भइसकेको छ। आमा तयारी हुँदैछ?
हुँदैछ।
ल म यहाँ यता यहाँनिर यहाँ मेरो बुढो चाहिँ बिहान उठेर चिया सिया ब्ल्याक टी बनाएर
सबैलाई चियाहरू बनाएर फर्स्टमा पानी दिए सबलाई पाहुनाहरूलाई, त्यहाँदेखि फेरि ब्ल्याक टी बनाएर सबलाई दिइसकेको छ। अब उहाँहरू चाहिँ अब ब्रेकफास्ट खाएर जानुहुन्छ, ब्रेकफास्ट बनिँदैछ।
ब्रेकफास्ट चाहिँ यहाँनिर भात भुट्दैछ।
भात डढेछ
होइन हुन्छ, यो भुटेको भात त कुरुङ कुरुङ मिठो हुन्छ कि। मेरो दिदी चाहिँ फेरि यसरी नै भात बिहान अलिकति भए पनि भुटेर खाएर हिँड्छ हो, अरू बिस्कुट सिस्कुटहरू केही खानु मान्दैन, यस्तै सादा तेलमा मात्रै भुटेको भात अलिक भयो सक्दैन, अलिक 2 चम्ची मात्रै भन्दै थियो। यहाँ दिदी चाहिँ खाना खानु हुँदै, खाना होइन अब अलिकति भुटेको भात खानु हुँदैछ। यो चाहिँ होइन होटेलमा फ्राई राइस भन्छ, हाम्रो घरमा भुटेको भात भन्छ हो। यसरी खाँदैछ, सब्जीहरू केही चाहिँदैन उसलाई चाहिँ, यसरी नै खान्छ हो। अन्त यो मन्ता चाहिँ नखाने अरे, तँ नखाने हो? खाना खाब्जीहरू छ त, फेनीहरू छ हो।
म सक्दिनँ।
ए तेरो लागि पर जोरथाङ होटेलमा दामी भनिदिइरहेको छु ल।
अन्त त के मैले सुँगुर मासु पकाउनु लागिरहेको छु।
ल यसको र मेरो चाहिँ फेरि सुँगुर मासु चाहिँ फेभरेट हो है फेरि।
मेरो नाम गरिदियो।
एउटा चाहिँ यहाँ पोका पतेर बाँधिदिँदैछ यहाँ। यहाँ खै तेरो उयोहरू कहाँ राखी झोलाहरू कम्ता छैन झोलाहरू पनि यहाँ हेर्नु नि सब।
बहिनी एकै ठाउँ।
गान्तोक आउँदा चाहिँ यस्तो हुन्छ है सपिङमा यसको र मेरो चाहिँ हिजो सपिङ डरलाग्दो भयो माथि फेरि उयसमा रिलायन्समा हो।
कस्तो दामी प्याकिङ भयो यो तपाईँलाई गान्तोकबाट फर्किँदा बस्तीमा केही छैन होइन, यो सिङ भएको च्यारममा।
ल अब मजाले खानु, एकछिन बिस्तारै खानु नअत्तालिकन।
मैले हत्ता लागेको होइन हौ, टाइममै पुग्छ।
टाइममै पुग्छ। आ छोरी साथमा छ भने के को डर हौ, जसरी पनि पुऱ्याइहाल्छ यसले।
त्यही त।
ढिलै गरेर ढिलै हिँड्दा नि गाडीले चाहिँ पर्खिन्छ तपाईँ।
हो नि अन्त यो त खतरा छ नि फेरि।
जोरथाङ गाडी जति पाउँछ नि गान्तोकबाट, उताको त गाउँकै गाडी आउँछ।
म चाहिँ कता कता हिँड्दाखेरि
पाउँछ नि।
भनिरहेको छु।
बस्तीतिरबाट आउँदा पनि यो पोका पतिरो धतिरो ओसार्ने बानी छैन। गान्तोकेबाट फर्केर जानेलाई पनि त्यो पोका पतिरो के के जति दिने बानी छैन।
छैन।
ह्यान्ड टु ह्यान्ड हो, बाटोमा किनेर लाने हो भने चाहिँ ह्यान्ड टु ह्यान्ड छ ल मेरोबाट चाहिँ।
लिनुहोस् न, लिनुहोस् न।
मेरोमै छ।
होइन म भनौँ एउटा कुरा, बहिनीले मायाले दिएको त त्यसो कहिले गर्नु हुँदैन त।
बहिनीहरूको घरमा आएर
के भन्दा भट्याएको
खायो, यत्रो दुःख गर्यो, अस्ति हस्पिटलहरू देखायो सबै दुईजना बहिनीहरूले होइन।
हो नि, ज्वाइँहरूले पनि है।
ज्वाइँहरूले पनि ए सरी, I'm so sorry. अन्त त्यहाँदेखि होइन यसरी अब बसी बसी खाइयो, सुती सुती खाइयो होइन।
अनि यो चाहिँ लिनुहोस् न।
होइन होइन
होइन हौ, त्यो त तिमीले पहिला हामीलाई होइन आमाको बादमा कस्तो गरेर होइन हुर्काएको छौ, बढाएको छौ। अनि त्यो त एउटा सानो तिमीलाई बाटोमा यसो के के किनी खाऊ है भनेर पो माया गरेर त्यो त थाप्नु, तिमी त हक पो छ त त्यसमा त।
घर पुग्ने पुग्ने बेलामा चाहिँ पोका अलिक बढाएर लानु भनेको मात्रै हो, बाटोमा बोक्नु सक्दैन हो भनेर।
बहिनीको माया हो नि त्यो त, तिमीले त केही नगरी पो थाप्नुपर्छ त। यसले मलाई त दिन्छ, म त चुप्पो लागेर थापेर सुइसुइ हिँडिदिन्छु।
सिलगढी जाँदा लुगा किन्ने पैसा
हो त, अस्ति बिचराले हालिदिएकै हो 3000।
सबैभन्दा प्यारो बहिनी हो नि त अन्त।
कान्छी हो।
कान्छी हो।
यसको चाहिँ बानी चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा कुरा म भनिहाल्छु ल। यसको चाहिँ बानी चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ अब के भन्छ,
रुन्छ भन्छ कि
होइन, तँ अब रुनु त तँ फर्स्टमा भेट्दा रुइसकिहालिस् अस्ति नै, होइन? तर यसले यसरी पोका पतेरो सतेरो अब के के किनिदिनु यसले भ्याउँदैन। उसको ड्युटी यता हुन त मेरो पनि ड्युटी छ, तर उसको अलिक टाढो भएर चाहिँ अन्त यसले चाहिँ जो पनि आउँछ अलिकति यसो गोजी गरम गरेर पठाउँछ।
जे किन्नु मन लाग्यो त्यही किन्ने हो है।
मलाई सिलगढी जाँदा त पठाउँछ। गोजी भएन, चिया खानु ल बाटोमा।
यता साइली बहिनी र हाम्रो मनिता छ नि, उनीहरू चाहिँ पोका साह्रो बोक्छ फेरि। उनीहरूलाई चाहिँ त्यो पोका बोक्नु नै मन परेको होला कि। यत्रै भए नि चाहिन्छ
मन परेको होइन हौ, कर लागेको पोका बोक्नु चाहिँ।
यहाँ आइज न, तँ पनि त्यहाँ बस्न, तेरो लागि म केही भन्छु, यहाँ आइज।
घर फर्किने बेला भयो भने अर्काको बारी हो भनेर यसो दया माया हुनु पर्यो नि। मुनि अलिक मन नपरेको त्यो सागहरू के के चाहिँ सबै कुल्चेर के हो माथि के फलेको छ नि।
मेरो बेइज्जत।
होइन, बोट लडाइ लडाइ पोहोर त अम्बकको बोटै भाँचिरहेको थियो।
मैले त्यो चाहिँ
अन्त अझै टाइसन ज्वाइँलाई पनि हल्लाउनु लगाएछ त्यो बोट चाहिँ हल्लाइ हल्लाइ अग्लो क्या माथि माथिको चाहिँ हो। उसले छोटोले मुनिबाट नभेटेकोहरू चाहिँ मैले यसो हेरेँ, केही नराख्ने रहेछ बारीमा।
बारीमा पसायो भने चाहिँ मुटु चिउवा बनाइदिन्छु नि।
मेरो चाहिँ यस्तो बेइज्जत गर्छ कि यहाँ हेर्नु नि। म चाहिँ बस्ती जाँदा पनि फेरि बस्तीमा के के छ सब टिपटाप गरेर ल्याउँछु हो।
उसले ल्याएर चाहिँ आफै खाँदैन है घरमा। कुनी कसलाई भन्छ, यो कुनी कसलाई, कुनी कसलाई, कुनी कसलाई, उसलाई उसको फेरि के हो त्यो उयो होलसेलरकोबाट ल्याएर फेरि क्या हो, पर चाहिँ होलसेलर बस्तीहरू चाहिँ ल्याएर घरमा ल्याएर फेरि डिस्ट्रिब्युट गर्छ त्यसरी हो।
खोर्सानीको बोटहरू म देखाइदिन्छु कि। आमा, यस्तो लाग्छ नि। ए प्रभु, अलिक कम्ती लैजाओस् जस्तो भयो भन्नु पनि कता हो। हे प्रभु, अलिक कम्ती टिपेको भए पनि हुन्थ्यो नि, यति भए त भयो भनेको भए पनि हुन्थ्यो नि जस्तो लाग्छ होइन।
म त ल्याउँदिनँ है खोर्सानीहरू।
मेरो चाहिँ यहाँ बेइज्जत हुँदैछ यहाँनिर। तर हाम्रो यो मनिता चाहिँ, यो मेरो दिदीको छोरी चाहिँ यो कस्तो छ भने चाहिँ नि, यसले आफ्नो लागि भन्दाखेरि पनि घरको लागि बेसी सोच्छ। अब यो अहिले बिहा पनि गरेको छैन हो। अन्त के भन्छ, घरकै लागि यो सबै हिजो माथि रिलायन्सबाट चाहिँ घरकै लागि यसले किनेको छ है, आफ्नो लागि भन्दा नि। आमा बाउको लागि, भाइ बहिनीको लागि, सबैको लागि यसले चाहिँ साह्रै सोच्छ हो। अनि यो चाहिँ एकदमै सिङ्गल छ, अब के गर्नु, अब मिङ्गल त हुनु मन छ नि, के गर्नु, आमा बाउ छोडेर जानु सक्दिनँ भन्छ।
आमा बाउ हेर्नु पऱ्यो नि बिचरा।
तर एक दिन त जानुपर्छ अब।
घरमै आएर ल्याउने खाले ज्वाइँ।
एक दिन मात्रै जानु।
भोलिपल्ट फर्केर आइहाल्नु।
गएको आज गएर भोलि आइहाल्नु।
अन्त तिमीलाई नि हिजो देउराली जाँदाखेरि एकजना बहिनीले चाहिँ यस्तो मन पराउनु भएको रहेछ होइन, कस्तो यस्तो भन्नुहुँदै थियो, दिदी साह्रै मनपर्छ हो, अनि कस्तो क्युट लाग्छ दिदी, पुरा मनपर्छ, सधैँ भिडियोमा ल्याउनुहोस् ल आन्टी भन्नुहुँदै थियो हो। अनि मैले त अब फर्केर जानुहुन्छ, कसरी भिडियोमा ल्याउनु भनेर चाहिँ अहिले यो भिडियो बनाइरहेको नि बहिनीकै लागि।
अन्त thank you बहिनीले त्यस्तो भनिदिएकोमा होइन, मलाई राम्री भनेकोमा है।
क्युट लाग्छ अरे।
मैले आफैलाई हेर्दा चाहिँ चौरी परेछु नि, हे प्रभु भन्ने थिएँ कि, भनेको थिएँ होइन। तर बहिनीले त्यस्तो भनिदिँदा त आमा मलाई त कस्तो हौसला आयो, अबुई फेरि अर्कोसँग लभ गरौँ कि।
ल। मलाई भेनाले। अन्त है बहिनी पनि कति राम्री क्युट हुनुहुन्थ्यो हो, अनि उल्टा तिमीलाई फेरि क्युट भन्नुहुँदै थियो, एकदम राम्री।
त्यो बहिनीलाई म चाहिँ एक दिन आएर भेट्नेछु।
अन्त भोलि पर्सि आएर नि?
भोलि पर्सि आएर।
अन्त ल, अब चाहिँ खाना पनि खाइसक्यो, खाना पनि चटक्क पारिसक्नु भयो हो। दबाई खायो?
ए ल।
घर पुगेको पछि चाहिँ म फेरि फोन गर्छु ल।
ओके, बिस्तारी जानु गाडीतिर होइन, बिस्तारी चढ्नु
ल
ल
गाडीमा, बिस्तारी झर्नु।
ल ल
ल ल
ल, God
ल
ल, God bless you
bless you,
by by सबैजनालाई।
सबैजनालाई भन्नुभएको छ।
ल God bless you.
Bye bye.
ल by By.
God bless you.
सामान यति हो बहिनी?
यति हो।
अँ, पाउँछ होला हौ।
पाउँछ होला हौ, तर पायो भने डल्लै उयो गरेर जान्छु नि डाइरेक्ट है।
अँ।
पाउँछ त त्यहाँ त।
म उतालोसम्म पिराइदिइराख्छु खै त्यो दुईवटा झोला कस्तो छ मेरो कपालहरू।
ल बिस्तारै। राम्री छस् हौ, राम्री छस्। ऊ कपाल हेर्नु गएको हेर्नु न, हतार नपत्ता। अँ, राम्री छस्, राम्री राम्री, ब्युटिफुल हो।
फेरि पुलिसले
यहाँ लु जाऊ जाऊ, बाई बाई By.
बाई बाई।
अब भोलि पर्सि भेटौँ ल।
पुलिसले बहिनी त।
मेरो बुढो चाहिँ खानापिना पकाउनुपट्टि लाग्यो हो। यो के हो, दाल?
दाल।
यो सिमी बोइल दाल।
सिमी बोइल।
अनि अब म चाहिँ घरहरू सनाकसुनक गर्नुपट्टि लाग्छु ल।
ल।
अब बुढो खानापिना पकाउनुपट्टि, म घर सनाकसिनी गर्नुपट्टि लागेपछि चाहिँ छिटो छिटो सक्छ नि त काम कुरोहरू। एकजना खानापिना बनाइहाल्छ, एकजना घरहरू सफा सुग्घर एकदम चडाकचिडिक बनाउनु पर्छ हो। छिटो छिटो काम सक्छ। अनि बहिनी र म चाहिँ एकछिन बजार जानु छ नि त। हाम्रो बेडरुम पनि मिलाइसकेको छु हो। इस, यहाँनिर चटक्क पारिसकेको छु। इस, दामी मिलाएँ म चाहिँ फेरि यसरी। अहिले एकछिनमा भरे मेरो बुढो सुतिहाल्नुहुन्छ, खानासाना खाएर ढल्किहाल्छ यहाँनिर हो। अन्त रगमा चिटिक्क चाहिँ पारिसकेको छु। लुगाहरू हेर्नुहोस् न, यहाँनिर यसरी मिलाएको छु हो। यहाँ दराजभित्र पनि यति बेसी छ लुगाहरू, यति बेसी छ, लाउने बेलामा चाहिँ एउटै हुँदैन हो। अनि यस्तो हुन्छ, यी अटी नचडाक चिटिक बनाइसकेको छु। यहाँ दिदीहरू सुत्नु भएको बेडहरू होइन, पाहुनाहरू आउँदाखेरि चाहिँ यहाँ सुत्नुहुन्छ। यतिकै राखेको छु चडाक्क पारेर। यसमा चाहिँ ह्याङ्गिङ फुल रोपौँ भनेर अहिले ल्याएको होइन गमला, यहाँ रोप्नु पाएको छुइनँ। हेर्नु नेपालको मैले झन्डा यसरी राखेको साह्रै मनपर्छ। यो चाहिँ भात खानुपर्छ। बडाल कुराल चाहिँ अहिले एकछिनमा गर्ने, खाना खाइसकेर फेरि धुलो उठ्छ कि। खाना रेडी भयो। यहाँ पनि मैले अघि यो माथि सबै पुसपास सबै गरिसकेँ। अब खालि मनि बढाल्नु मात्रै छ।
यहाँ तिमीहरू पस्किएको छैनौ?
हँ,
तिमी कति बेला आउँछ आउँछ खान्छ भन्नु।
ए म त पस्केर खाइहाल्छु नि, तिमी खाँदै गर न।
अमलेट बनाइदियो अन्डा
आमामामा खाना हेर्नु, अन्डा होस् यहाँ, सिमी अन्डा दाल। माथि बहिनीहरूको लागि पनि बनाएँ दाल।
लगिदियो मैले।
म चाहिँ सुती सुती भिडियो एन्ड गर्दैछु हो, अघि गर्नु पाएको थिएन। अन्त आजको भिडियो कस्तो लाग्यो, के लाग्यो, तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। बाई बाई। जाडो छ पुरा छु।